विजया दशमीको दिन साँझसम्म नै पूर्व राजा ज्ञानेन्द्र शाहबाट टीका लगाउन सर्वसाधारणको भीड लाग्यो। छिनछिनमा भुइँचालो गइरहेको छ, विचार गर्नुहोस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको व्यंग्यात्मक टिप्पणी। अर्को दशैंमा नारायणहिटी दरबारमा टीका लगाउने रविन्द्र मिश्राको चाहना। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 91 वर्षीय भाउजूबाट टीका ग्रहण। राष्ट्रपतिको हातबाट टीका ग्रहणका लागि पुगे उच्च पदस्थ अधिकारी र सर्वसाधारण। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले परिवारसँगै मनाए दशैं। सौराहामा विदेशी पर्यटकले मनाए दशैं। टीका र जमरा थाप्न पाउँदा विदेशी पर्यटक दंग। दशैंमा निधार खाली नहुँदा खुसी भए कैदीबन्दी। टीका जमरा ग्रहण गरेर दशैं मनाउनु राम्रो, तर बलि काटमार होइन भेटी हो भन्दै धर्मगुरुहरूको विश्लेषण। रूपन्देहीमा दुर्गाको मूर्ति सेलाउन गएका दुई युवाको डुबेर मृत्यु, एकजना बेपत्ता। दुर्गा भवानीको मूर्ति विसर्जनका दिन आज बाँकेमा जाँड रक्सी खान र बेच्न रोक लगाइयो, अटेरी गरे कारबाही गरिने। बागलुङमा ग्याङ फाइट हुँदा 6 जना घाइते, 3 जना पक्राउ। शुल्क नबुझाएको भन्दै प्रिन्सिपलले विद्यार्थीलाई आफ्नै घरमा थुने, प्रहरीद्वारा उद्धार गरियो। ACC U19 premier cup विजेता नेपाली खेलाडीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए बधाई। नेपालको आन्तरिक कारण चीनसँगको सम्बन्ध परिवर्तन नहुने प्रचण्डको दावी। 3 महिनादेखि लाइसेन्स छपाई बन्द, छाप्न बाँकी मात्रै 12 लाख नाग्यो। मेनुका पौडेल इन्डियन आइडलको उत्कृष्ट 15मा छनौट। बागलुङमा रुख ढलेर बिजुलीको पोल क्षति भएपछि बन्द भएको बिजुली पुनः सुचारू गरियो। भैरवा भन्सारले 2 महिनामा समात्यो तस्करीका 13.25 करोडका सामान। 14 महिनामा तस्करीमा संलग्न 47 जनालाई पक्राउ गरी मुद्दा। पोखरा महानगरपालिकामा विद्युतीय तार अब भूमिगत गरिँदै र हमासले रिहा गरेका थप 2 महिला बन्धकलाई तेल अभिव पुर्याइयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 8 गते बुधबार, यस विषयमा 2023 अक्टोबर 25 तारिक। यसै गरी आज असोज शुक्ल एकादशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। हिजो कार्तिक 7 गते विजया दशमीको दिन साँझैसम्म पूर्व राजाबाट टीका लगाउन सर्वसाधारणको भीड लागेको प्रसंगबाट पूर्व राजा ज्ञानेन्द्र शाहले सर्वसाधारणलाई दशैंको टीका लगाइदिएका छन्। उनले वर्षेनी सर्वसाधारणलाई टीका लगाइदिँदै आएका छन्। हिजो मंगलबार अपराह्न 4 बजेबाट निर्मल निवासमा टीका लगाउन इच्छुकका लागि खुल्ला गरिएको थियो। पूर्व राजा शाहको हातबाट टीका प्रसाद ग्रहण गर्न निर्मल निवासमा सर्वसाधारणको साँझैसम्म भीड लागेको हो। यही क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा भइरहेको गतिविधिबाट पाठ सिकेर अघि बढ्न सुझाव दिएका छन्। सर्वसाधारणलाई टीका लगाइदिँदै उनले व्यंग्यात्मक रूपमा देशमा छिनछिनमा भुइँचालो गइरहेको टिप्पणी सहित विचार गरेर बस्न पनि आग्रह गरेका छन्। उनले भने, सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा दशैंको शुभकामना दिन चाहन्छु। धेरै भन्न पनि हुँदैन, सप्तमीको दिनमा भनेको छु, हामीले पाठ पनि सिक्नुपर्छ। छिनछिनमा भुइँचालो पनि आइरहेको छ, विचार गर्नुहोस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ रहेको थियो। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले अर्को वर्ष नारायणहिटी दरबारमा दशैंको टीका लगाउन पाइयोस् भन्ने चाहना राखेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहसँग निर्मल निवासमा टीका ग्रहण गरेको तस्बिर सार्वजनिक गर्दै मिश्रले यस्तो चाहना राखेका हुन्। उनले निर्मल निवासमा स्वार्थरहित सर्वसाधारणको थामी नसक्नु भीड रहेको र शीतल निवासमा पार्टी आबद्ध र उच्च पदस्थको पातलो उपस्थिति भएको टिप्पणी गरेका छन्। उनले लेखेका छन्, सरकार अर्को दशैंमा नारायणहिटी दरबारमा टीका लगाउन पाइयोस्। 3 घण्टा लाइनमा बसेर टीका लगाउँदा मैले भने बाहिर आएर समाचार हेर्दा थाहा पाए निर्मल निवासमा स्वार्थ रहित सर्वसाधारणको थामी नसक्नु भीड रहेछ। शीतल निवासमा पार्टी आबद्ध र उच्च पदस्थको पातलो उपस्थिति रहेछ। फरक यही हो, राजा र राष्ट्रपति बीच विचार भन्दा माथि देश भन्दै उनले टिप्पणी गरेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले 91 वर्षीय भाउजू विष्णुमाया पौडेलको हातबाट दशैंको टीका, जमरा, प्रसाद र आशीर्वाद ग्रहण गरेका छन्। साथै गुरु पुरोहितबाट पनि दशैंको टीका जमरा लगाएका छन्। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले आम सर्वसाधारण र उच्च पदस्थ अधिकारीहरूलाई दशैंको टीका लगाइदिएका छन्। मंगलबार राष्ट्रपति निवास शीतल निवासमा राष्ट्रपति पौडेलले आम सर्वसाधारणहरूलाई नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा टीका लगाइदिएका हुन्। राष्ट्रपतिले हिजो दिउँसो 2 बजेदेखि 3 बजेसम्म विशिष्ट र 3 बजेपछि आम सर्वसाधारणलाई टीका तथा जमरा लगाइदिएका हुन्। दुर्गा पक्षको मुख्य दिन हिजो मान्यजनको हातबाट नवदुर्गाको प्रसाद ग्रहण गर्नु अघि विधिपूर्वक 9 दिनसम्म नवदुर्गाको आह्वान गरी पूजा आराधना गरिएको दशैं घर वा पूजा कोठामा देवी विसर्जन गरिन्छ। हिजोबाट पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घट स्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानेर लगाउने विश्वास रही आएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले परिवारसँग दशैंको टीका लगाएका छन्। सभापति रवि लामिछानेले हिजो मंगलबार सामाजिक सञ्जाल मार्फत तस्बिर सेयर गर्दै आफूले टीका लगाएको जानकारी दिएका हुन्। लामिछानेले सञ्जालमा तस्बिर सेयर गर्दै लेखेका छन्, असत्यमाथि सत्य, अन्यायमाथि न्याय, खराबमाथि असल र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको उत्सवको रूपमा मनाइने विजया दशमीको उपलक्ष्यमा सम्पूर्ण आमा बुवा, दाजु भाइ, दिदी बहिनीहरूमा सुख शान्ति समृद्धिको हार्दिक मंगलमय शुभकामना। यस विजया दशमीले हामी सबैलाई हाम्रो समाज र मुलुकका सत्य, न्याय र असलको पक्षमा लाग्न नयाँ जोश, जागर र उत्साह थपोस् भन्दै उनले शुभकामना व्यक्त गरेका छन्। यसैगरी चितवनको पर्यटकीय नगरी सौराहा घुम्न आएका विदेशी पर्यटकले पनि दशैं मनाएका छन्। हिन्दूहरूको विशेष चाड बडा दशैंमा नेपाली संस्कृतिको बारेमा बुझ्दै विदेशी पर्यटकले सौराहाको होटल सपना भिलेजमा टीका र जमरा थाप्दै दशैं मनाएका छन्। सपना भिलेजका प्रबन्ध निर्देशक ध्रुव गिरी, बुवा 86 वर्षीय मनु गिरी र उनकी श्रीमती वर्षा पुरी गिरीले विदेशी पर्यटकलाई टीका र जमरा लगाइदिएका हुन्। उनीहरूसँगै क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष गंगा गिरी, रेवान सौराहाका अध्यक्ष नरेश गिरी, पूर्व अध्यक्ष गोकर्ण गिरी सहितले पालै पालो टीका र जमरा लगाइदिँदा पर्यटक दंग परेका छन्। चितवनको सौराहामा यति बेला पर्यटकीय मौसम सुरु भइसकेको छ भने यहाँ आउने विदेशी पर्यटकलाई हरेक होटलले दशैं मनाउने परम्परा बनाएका छन्। नाकाबन्दी नारायणगढ, मुगलिन सड़क र कोरोनाका कारण प्राय विदेशी पर्यटकको सुनसान हुने सौराहामा यति बेला विदेशी पर्यटकको घुइँचो लाग्ने गरेका छन्। पर्यटकलाई यहाँका वन्य जन्तु, बाघ, गैंडा, हिमाल र पहाड़ले मात्र तान्दैन, दशैं तिहार लगायत चाडबाडले पनि आकर्षित गर्ने गरेका छन्। विदेशीलाई दशैंको अवसर पनि विशेष लाग्ने गर्न थालेको छ। जमरा, टीका र चंगा चेटमा उनीहरू रमाउने गरेका छन्। यसैगरी विजया दशमीको अवसरमा आफन्तको हातबाट टीका लगाउन पाएपछि तनहुँ कारागारका कैदीबन्दी खुसी भएका छन्। विभिन्न अपराधमा सजाय पाएर कारागारमा रहेका कैदीबन्दीले हिजो आफन्तको हातबाट टीका लगाएपछि खुसी व्यक्त गरेका छन्। दशैंको बेला निधार खाली हुन्छ कि भन्ने चिन्ता रहेको थियो, तर त्यसो भएन। आफन्त आउनुभयो, टीका लगाइदिनु भयो। तनहुँ कारागारमा जेल सजाय भोगिरहेका एक कैदीबन्दीले खुसी हुँदै भने कारागार प्रशासनले कैदीबन्दीलाई आफन्तको हातबाट टीका लगाउन पाउने व्यवस्था मिलाएको थियो। दशैंमा कैदीबन्दीको पनि निधार खाली नहोस् भन्ने उद्देश्य सहित टीका लगाउने व्यवस्था मिलाइएको कारागारका निमित्त प्रमुख नारायण प्रसाद अधिकारीले जानकारी दिएका हुन्। उनका अनुसार 40 जना कैदीबन्दीलाई आफन्तले टीका लगाइदिएका छन्। एकजनाका कैदीबन्दीका तर्फबाट 10 जनासम्म आफन्त आएको जानकारी प्राप्त भएको थियो। हिजो विजया दशमी, नेपालीहरूको महान चाड विजया दशमी हिजो मान्यजनबाट टीका जमरा ग्रहण गरेर मनाइयो। आफूभन्दा ठूला व्यक्तिबाट नवदुर्गाको प्रसाद ग्रहण गरी यो पर्व मनाउने चलन रहेको छ। दशैंको मुख्य दिन हिजो विजया दशमीको महत्व वैदिक कालदेखि नै रही आएको 1008 स्वामी आत्मानन्द गिरीले बताएका छन्। तनहुँको देवघाट धाममा रहेको गलेश्वर आश्रमका मठाधीश समेत रहेका स्वामी आत्मानन्दले दशैं आश्विन शुक्ल प्रतिपदादेखि आश्विन शुक्ल नवमीसम्म उपासना गरेर मनाइने वैदिक सनातन धर्म अनुरूप शक्ति उपासनाको पर्व रहेको बताएका छन्। उनले विजया दशमी देवीको प्रसाद ग्रहण गर्ने पर्वको रूपमा रहेको पनि स्पष्ट पारेका छन्। भगवान रामले राक्षस रावणसँग युद्ध गर्दा भगवतीको उपासना गरेर शक्ति प्राप्त भएपछि रावणसँग विजयी भएको उत्सवमा यो पर्व मनाइने उनले जानकारी दिएका छन्। नेपालमा शक्ति देवीको नाममा बलि दिने प्रचलन विकृतिको रूपमा आएको उनको तर्क रहेको छ। उनले शास्त्रमा धेरै ठाउँमा बलि शब्दको प्रयोग भए पनि बलिको अर्थ देवी देवतालाई प्रतीकको रूपमा अर्पण गर्ने उपहार रहेको बताएका छन्। उनले धर्म र संस्कृतिमा विकृति आउन नहुने र यसमा राजनीतिक हस्तक्षेप हुन नहुनेमा जोड दिएका छन्। रूपन्देहीमा दुर्गाको मूर्ति विसर्जन गर्न घाट गएका दुईजनाको डुबेर मृत्यु भएको छ। स्थानीय दानव र तिनाउ नदीको संगममा मर्चवार क्षेत्रको दुर्गा मूर्तिहरू विसर्जन गर्न गएका मध्ये दुईजनाको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा कोटैमाई गाउँपालिका वडा नम्बर 1 बस्ने 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभर रहेको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक भरत बहादुर विश्वकर्माले जानकारी दिएका छन्। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म सो स्थानका 20 वर्षीय सन्तकुमार राजभर अझै बेपत्ता रहेका छन्। बेपत्ता सन्तकुमारको खोजी भइरहेको जानकारी प्राप्त भएको थियो। जिल्ला प्रशासन कार्यालय बाँकेले दुर्गा भवानीको मूर्ति विसर्जनका दिन आज जिल्लाभरि नै जाँड रक्सी खान र बेच्न रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले हिजो एक विज्ञप्ति निकालेर दशैंको भोलिपल्ट अर्थात आज बुधबार दुर्गाको मूर्ति विसर्जन जुलुस निस्कने भएकाले जुलुसलाई सभ्य, शान्त, अनुशासित एवं मर्यादित बनाउन बिहान 8 बजेदेखि राति 12 बजेसम्म जिल्लाभरि नै जाँड रक्सी ओसार पसार, बिक्री वितरण तथा उपभोगमा पूर्ण निषेध गरिएको जानकारी गराइएको छ। अटेर गरी कुनै पनि गतिविधि भएमा कानून अनुसार कारबाही हुने पनि विज्ञप्तिमा भनिएको छ। दशैंको भोलिपल्ट विभिन्न ठाउँमा दुर्गा भवानीको मूर्ति पवित्र जलकुण्ड, नदी घाटहरूमा विसर्जन गर्ने परम्परा रहेको छ। मूर्ति विसर्जनका लागि बाँकेमा समय सीमा निर्धारण गरिएको छ। आज बेलुका 5 बजे अघि नै मूर्ति विसर्जन गर्न पनि जिल्ला प्रशासन कार्यालय बाँकेले अनुरोध गरेको छ। बागलुङको जैमिनीमा दुई समूहबीच झडप हुँदा 6 जना युवा घाइते भएका छन्। जैमिनी नगरपालिका 2 पोखरा चौरमा भएको खेलकुद तथा सांस्कृतिक कार्यक्रममा वडा नम्बर 2 र 9 का युवाबीच झगडा र कुटपिट हुँदा 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिएका छन्। झडपमा जैमिनी 9 का 25 वर्षीय डबल राणा, 22 वर्षीय महेन्द्र थापा र 28 वर्षीय दिपु राणा, 23 वर्षीय दिपु थापा, जैमिनी 1 का 50 वर्षीय विष्णु थापा र जैमिनी 2 का 27 वर्षीय सुनिल परियार घाइते भएको डीएसपी केसीले जानकारी दिएका छन्। विष्णु र सुनिल उपचारपछि डिस्चार्ज भएको र अरू 4 घाइतेलाई थप उपचारको लागि पोखराको मणिपाल अस्पतालमा रिफर गरिएको छ। घाइतेहरूको पेट, हात, खुट्टा र मुखमा चोट लागेको छ। घाइते महेन्द्रको पेटमा चोट लागेको र अवस्था गम्भीर रहेको पनि डीएसपी केसीले जानकारी दिएका छन्। प्रहरीले हिजो मंगलबार घटनामा संलग्न रहेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। वडा नम्बर 2 का सुनिल परियार, कलबहादुर थापा र अनिल परियारलाई पक्राउ गरिएको डीएसपी केसीले जानकारी दिएका छन्। उनले घटनाको थप अनुसन्धान भइरहेको पनि बताएका छन्। सिराहाको लाहान नगरपालिका 4 स्थित एक बोर्डिङ स्कुलले बन्धक बनाएको विद्यार्थीको प्रहरीले उद्धार गरेको छ। कक्षा 1 मा अध्ययनरत सचिन रामलाई पाराडाइज एकाडेमीका संचालक समेत रहेका प्रिन्सिपल राकेश गुप्ताले दशैंमा फी नबुझाएको भन्दै घरमै थुनेर राखेका थिए। छोरा सचिनलाई स्कुलले बन्धक बनाएको भन्दै उनका बुवा दिपेन्द्रले उद्धार गरिदिन इलाका प्रहरी कार्यालय लाहानलाई गुहारेका थिए। त्यहाँका डीएसपी भोला भट्ट आफै विद्यालय पुगेर बालकको उद्धार गरेको स्रोतले जानकारी दिएको छ। प्रहरीले बोर्डिङ सञ्चालक राकेश गुप्ता सहित 3 जनालाई नियन्त्रणमा समेत लिएको छ। डीएसपी भट्टले विद्यार्थीलाई उद्धार गरेको र अनुसन्धानका लागि 3 जनालाई कार्यालयमा ल्याइएको बताएका छन्। उनले भने घटनाबारे अनुसन्धान भइरहेको छ, थप कुरा बोल्न मिल्दैन। स्रोतका अनुसार बोर्डिङ सञ्चालक गुप्ता पक्राउ परे लगत्तै निजी विद्यालयका सञ्चालकहरूले छुटाउनका लागि प्रहरीलाई दबाब दिएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एससीसी U19 premier कपमा विजेता खेलाडीलाई बधाई दिएका छन्। खेलाडीको उत्कृष्ट प्रदर्शन प्रति धन्यवाद दिँदै उनले नेपाली क्रिकेट टोलीले गर्विलो उपाधि जित्न सकेको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। मलेसियाको क्वालालम्पुरमा हिजो मंगलबार भएको एससीसी U19 premier कपको अन्तिम प्रतिस्पर्धामा नेपाली टोलीले युएईलाई पराजित गर्दै उपाधि जितेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको आन्तरिक कारणले चीनसँगको सम्बन्धमा कुनै परिवर्तन नहुने बताएका छन्। हिजो चीनको राजधानी बेजिङमा भएको चीनको छिमेकी कूटनीतिको मित्रता, इमान्दारिता, साझा फाइदा र समावेशिताको कार्यक्रम आएको एक दशक पुगेको अवसरमा भिडियो सम्बोधन गर्दै दाहालले यस्तो बताएका हुन्। चीनले नेपालको कोभिड-19 लडाईँमा गरेको सहयोगको तारिफ गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र चीनको सम्बन्ध मित्रता र विश्वासमा आधारित भएको बताएका छन्। नेपाल चीन जोड्ने रेलमार्गदेखि ट्रान्समिसन लाइन निर्माणका कामहरू अगाडि बढाउन आवश्यक भएको पनि उनको भनाइरहेको छ। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको छ। नेपाली भूमि छिमेकी विरुद्ध प्रयोग हुन दिइने छैन प्रचण्डको तर्क रहेको थियो।
सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको छपाई सुरु नभएपछि छाप्न बाँकी लाइसेन्सको संख्या पनि बढ्दै गएको छ। यातायात व्यवस्था विभागका अनुसार छाप्न बाँकी लाइसेन्सको संख्या मात्रै 12 लाख नागेको छ। एउटा मात्रै मास प्रिन्टरबाट नियमित छपाई हुँदा पनि प्रक्रिया पूरा गरेका लाइसेन्स छपाईमा एक वर्षसम्म ढिलाइ हुने गरेकोमा विद्युतीय चिप सहितको कार्ड नै सकिएपछि गत असारको पहिलो सातादेखि नै लाइसेन्स छपाई ठप्प रहेको छ। दैनिक रूपमा लाइसेन्स कार्यालयहरूले परीक्षा दिएर सवारी चालक अनुमति पत्रको छपाईका लागि प्रक्रिया पूरा गरिरहँदा सरकार भने सीमित संख्याको कार्डको उपलब्धताका कारण वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूलाई मात्र कार्ड छापेर दिइरहेको छ। अन्य नियमित प्रक्रियाबाट लाइसेन्स पाउने आशा गरिरहेका थुप्रै सवारी चालकहरू लाइसेन्स विहीन नै रहेका छन्। नेपाली गायिका Menuka Paudel Indian Idol season 14 को अन्तिम 15मा छनौट भएकी छिन्। सोमबार रातिको एपिसोडमा राउन्ड 15 का लागि प्रतिस्पर्धी घोषणा गरियो। अडिसन चरणबाटै मेनुका नेपाली र भारतीय मिडियामा भाइरल समेत भएकी छिन्। पछिल्लो एपिसोडमा समेत दमदार प्रस्तुति दिएकी मेनुकाको गायकीलाई जजले रुचाएका थिए। उनीहरूले यो प्रस्तुतिमा स्ट्यान्डिङ ओभेसन पनि दिए। मेनुकाले यो एपिसोडमा जजलाई उपहार समेत प्रदान गरेकी थिइन्। अडिसन चरणमा मेनुकाले तुम्हारे बिना हमारे कोनो नै बोलको शास्त्रीय भजन गाउँदै दर्शक र जजको मन जितेकी थिइन्। उनले यो प्रस्तुतिमा गोल्डेन माइक समेत जितेकी छिन्। झापाको हल्दीबारीमा जन्मिएकी मेनुकाले 2074 सालमा नेपाल आइडलमा समेत प्रतिस्पर्धा गरेकी थिइन्। बागलुङमा रुख ढलेर बिजुलीको पोलमा क्षति गरेपछि बन्द भएको विद्युत आपूर्ति अहिले सञ्चालनमा आएको छ। हिजो राति गलकोट नगरपालिका 6 जामुन डाँडामा रुख ढलेर पोलमा क्षति गरेपछि विद्युत आपूर्ति बन्द भएको हो। बागलुङ गलकोट बुर्तिबाङ 33 केबी प्रसारण लाइनको पोल ढलेर तार असरल्ल भएको थियो। बिजुली बत्ती नहुँदा बागलुङका चारवटा पालिका, गलकोट नगरपालिका सहित ताराखोला, बडीघाट र ढोरपाटन नगरपालिकाका बासिन्दा प्रभावित भएका थिए। बिजुली नहुँदा मोबाइल सेवा, संचार माध्यम तथा अरू काममा समस्या भएको थियो। भैरवा भन्सारले गत आर्थिक वर्ष 2079-80 र चालु आर्थिक वर्ष 2080-81 को दुई महिनामा गरी 13 करोड 25 लाख रुपियाँ बराबरको अवैध सामान बरामद गरेको छ। यसैबीचमा भारत तर्फबाट नेपाल सामान तस्करीमा संलग्न 47 जनालाई पक्राउ गरी मुद्दा चलाइएको भन्सार कार्यालयले जानकारी दिएको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2079-80मा 139वटा भन्सार छलीका कसुरमा मुद्दा दर्ता गरी 8 करोड 42 लाख मूल्य बराबरको भन्सार छलीका मालवस्तु जफत गरिएको जानकारी दिएका छन्। आर्थिक वर्ष 2079-80मा पछ्यौट भएका मुद्दाहरूमा पक्राउ प्रतिवादीहरूबाट 1 करोड 52 लाख रुपियाँ जरिमाना गरिएको पनि जानकारी प्राप्त भएको छ। नेपाल विद्युत प्राधिकरणले पोखरा र भरतपुर महानगरपालिकामा विद्युतीय तार भूमिगत गर्ने काम अगाडि बढाएको छ। प्राधिकरणले पोखरामा पहिलो चरणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि लेकसाइडसम्म 26 किलोमिटर क्षेत्रमा विद्युतीय तारहरू भूमिगत गर्ने काम अगाडि बढाइएको छ। पोखरा महानगरपालिका र भरतपुर महानगरपालिकामा वितरण प्रणाली सुदृढीकरण आयोजना अन्तर्गत विद्युतीय तार भूमिगत गर्ने काम भइरहेको हो। पोखरामा अहिलेसम्म 30% काम भएको छ भने भरतपुरमा 50% काम सम्पन्न भएको नेपाल विद्युत प्राधिकरण पोखरा भरतपुर वितरण प्रणाली आयोजनाका प्रमुख आनन्द सुवेदीले जानकारी दिएका छन्। हमासले थप दुईजना बन्धकलाई रिहा गरेको छ। उनीहरू दुवै इजरायली नागरिक भएको बुझिएको छ। हिजो मंगलबार रिहा गरिएका दुई वृद्ध महिला बन्धक 79 वर्षीय नुरिट कपुर र 85 वर्षीय योचेप रहेका छन्। उनीहरूलाई उपचारको लागि तेल अभिव पुर्याइएको छ। हमासले यी दुई महिलाहरूलाई मानवीय र स्वास्थ्य कारणले रिहा गरेको बताएको छ। इजरायलले इजिप्टलाई बन्धकहरूको रिहाईको लागि मध्यस्थता गरेकोमा साथै रेड क्रसलाई दुई महिलालाई स्वदेश फिर्ता गर्नको लागि खेलेको महत्वपूर्ण भूमिकाको लागि धन्यवाद दिएको छ। यसअघि हमासले अमेरिकी नागरिक रहेका अन्य दुई बन्धकलाई रिहा गरेको थियो। हालसम्म हमासले 4 जना बन्धकहरूलाई रिहा गरिसकेको छ। इजरायलले हमासले 200 भन्दा बढी मानिसहरूलाई बन्धक बनाएको आरोप लगाएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।